हेलो welcome छ मेरो आजको भिडियोमा। कति पछि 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 युट्युबमा भिडियो ल्याइरहेको छु, तपाईँहरू सन्चै त हुनुहुन्छ होला नि। यता देख्न सक्नुहुन्छ मकै बारी, अनि मन्सा दिदी हुनुहुन्छ अगाडि अगाडि। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने हाम्रो मामाहरूको खेतमा चाहिँ आली लाउँदै हुनुहुन्छ अरे। अनि त्यहाँदेखि हामी त्यहाँ खाजा लिएर जाँदैछौँ। अनि कुलो देख्न सक्नुहुन्छ यहाँ के ए आली काट्दै हुनुहुन्छ अरे। अनि त्यहाँदेखि हामी चाहिँ यहाँ जाँदैछौँ। मन्सा दिदीले चाहिँ त्यहाँ थुक्पाको सुप बोकिरहनु भएको छ। मैले यहाँ थुक्पा बोकिरहेको छु। त्यो केमा बोक्छ त त्यो डालोमा रोटी बोकेको पाराले हामी बोकेर जाँदैछौँ। अनि यता कुलोको पानी देख्न सक्नुहुन्छ होइन।
मकै यत्रो भइसक्यो।
त्यही त नि, मकै हेर्दा हेर्दै कत्रो भइसक्यो। तपाईँहरूलाई अस्ति हामी त्यो बुनुहरूको गुन्युचोलीमा त कत्रो थियो यो मकै, हेर्नुहोस् अहिले कत्रो भइसकेको छ। अनि त्यहाँबाट लु मकै चाहिँ कत्रो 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 भइसकेको छ।
2-8 भएछ।
दुई आठ भइसक्यो। हेर्नुहोस् त यहाँ मकै कत्रो कत्रो छ गाइज। यो चाहिँ अलिअलि बेसार लाउनुपर्छ कि यस्तो पहेँलो पहेँलो हुनलाई चाहिँ अलिअलि बेसार लाउनुपर्छ कि यस्तो पहेँलो पहेँलो हुनलाई चाहिँ। अनि त्यहाँदेखि हेर्नु त यहाँ यो हरियो हरियो बनाउनलाई चाहिँ मल हाल्नुपर्छ कि यस्तो यस्तो अलिक कालो कालो हुनलाई चाहिँ।
कस्तो बाक्लो मकै हौ।
हेर्नु त यो कति मजाले सुत्ला चाहिँ होइन, धान माराउ त्यस्तो भइरहेछ। अनि यहाँ यो छेउको चाहिँ फुल तरुल हो। अनि यहाँ इस्कुस पनि छ, केराको झ्याङ पनि छ, कति राम्रो छ वाउ। अनि त्यो साथीहरू म चाहिँ यता छु अनि यहाँ बोकिरहेको छु। अनि त्यहाँबाट हामी चाहिँ जानुपर्ने हुन्छ। उहाँले चाहिँ 2 बजेको टाइम दिनुभएको थियो अरे, 2:08 भइसक्यो भन्दै आत्तिँदै हुनुहुन्छ।
2-8 भइसकेछ भने
अनि हाम्रो भिडियो चाहिँ ठिक्क खाजा लिएर जाने बेला मात्रै भयो। त्यो पनि मलाई त थाहै पो थिएन मामाहरूको यस्तो छ भनेर। अघि बिहान म आएको थिएँ नि त उहाँहरूकोमा। अनि हेर्नुहोस् यता चाहिँ यस्तो छ। हेर्नु यो मकै कसले खाएको?
बाख्राले
बाख्राको बाठा छ क्या। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो नस्पति फलिरहेको छ। झन् ढिलो भएको माथि झन् यतापट्टि सुन्तला छ, मन्सा दिलामा हतार भइरहेको छ। यो चाहिँ कति भिडियो गर्दा रहेछ भन्ने हुन्छ होला। हतारको बेला नि भिडियो आइरहेछ है गाइजहरू तपाईँहरूको लागि। यो चाहिँ खेत हो कि बारी हो?
यो खेत
यो त यस्तो यस्तो कसको कुकुर आइरहेछ? उपासङ भाइको साथी आउँदैछ यता
पासाङ पनि अस्ति एक दिन गयो नि।
खेतमा।
घरको छेउमा छ अरे।
यहाँ हेर्नुहोस् गाई पो रहेछ, गाई पो रहेछ अरे, के कहिले नदेखेको जस्तो। यता पिँडालु खेती देख्न सक्नुहुन्छ। अनि यता सुन्तला छ अनि घर छ। अब चाहिँ हामी आइपुग्न आँट्यौँ भनेको को हो कहाँ तल उयो निलो बाटोमा।
ऊ त्यहाँ तल त्यहाँनिर
ए हामी खेतको नजिक नजिक आइसकेका छौँ। अनि नस्पतिको रुख चाहिँ हेर्नु न, यहाँ पनि छ, यहाँ पनि छ। तर यो रातो के भन्छ, रातो रहेछ। हाम्रो घरमा सेतो नस्पति छ, कस्तो मिठो। तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् हाम्रो घरमा। म हुँदा मात्रै आउनु के, म नहुँदा नआउनु हाम्रो घरमा। अनि गुनासो नगर्ने फेरि, म घरमा हुँदा आउनु के। अनि खोइ ऊ खेतबारी आइपुग्यो। कहाँ रोप्दै हुनुहुन्छ? ए खाजा खाइसक्नु भएछ।
भिडियो गर्नु त नपाई।
पाइ भोलि पर्सि यसो हेर्नु न भिडियो। तपाईँहरूको चाहिँ यहीँ? ए के गर्नुभएको अङ्कल? खाजा खानुभयो? कहाँ रोप्नु भएको छ धान चाहिँ? ए त्यता त होइन पनि। ए भिडियो चाहिँ कहाँ पो भइरहेको छ, यहाँ हुनुहुन्छ कि यहाँ? अँ ढिलो भइसक्यो, हामी त गएको। अनि अर्को
उँधोबाट उँधो काट्दै गएको हो कि क्या हो?
कता हो बाटो चाहिँ?
त्यहाँबाट उँधो हिँड्नुपर्छ क्या त्यो यत्रो हुन्छ।
ए
धानको बिउ कस्तो खतरा भइसक्यो क्या।
कतै हिल्याउने प्रोग्राम नै हुँदैछ, कतै छेउभित्ता तास्दै हुनुहुन्छ। कस्तो लागिरहेछ मन्सा दिदी?
मलाई त मजा लागिरहेको छ, किन भन बर्खाको टाइम होइन, यस्तो मजाले आली बाँझो गरिरहेको छ।
किन?
अब अलिक पछि झन् हरिहरी हुन्छ।
अहिले त ठिक छ, मकै यस्तो भइरहेछ, धान चमर आइरहेछ, त्यस्तै छ।
अँ
हेरौँ खेतालाहरू खाजा ल्याइदिन्छ कि भनेर उसको हेर्दैछन्।
ऊको हेर्नु भएको छैन अरे।
हेलो
कहिले काहीँ त भोक लाग्यो भने फेरि यस्तो हेरिन्छ नि बाटोमा, कतिखेर आउँछ कतिखेर आउँछ भन्ने हुन्छ क्या। हुन चाहिँ त्यही पनि त्यो होचो होचोमै मकै फलेको। हेर्नु त हेर्नु, हेर्नु त हेर्नु।
झन् यस्तोमा अब होइन मसिनो बनाएर घाँस काट्न पाए कति रमाइलो।
अनि काट्नु न अनि। यी लजौरी झार्छ क्या यहाँ हेर्नु।
अर्काकोमा आउँछ त
नमस्ते गर, देख्यो मलाई नमस्ते गर, कस्तो लाग्यो?
यहाँ अरे।
नमस्ते सुन्नु न, नमस्ते नमस्ते नमस्ते।
यहाँ झन् कति धेरै छ।
हामी एकचोटि के गर्नु जाँदा हौ? नमस्ते गर, नमस्ते नमस्ते। ढिलो भएकै छैन, खेल्दै बस्नुपर्छ अहिले। उमेर 55 दिल बचपन गाइज। कसको घर आइपुग्यो अब?
यहाँ उता अङ्कलहरूको मूल घर
को अङ्कल? ए उहाँहरूको मूल घर यो हो। ए मलाई थाहा थिएन। ल गाइज एकछिनमा भेटौँ ल, धेरै भिडियो भिडियो भयो। तर यहाँबाट यताउता जाने हामी, हाम्रो यता छ। अबुई म साथी चाहिँ पानी थाप्नु जानुहुँदैछ ऊ पर ऊ। अनि हाम्रो यहाँ तल आइसक्यो, यहाँ खेत यहाँ छ, यहाँ माइजू हुनुहुन्छ त्यहाँ, होइन मनोजको मम्मी हुनुहुन्छ। ऊ उता उता हुनुहुन्छ त मान्छे, ऊ परसन हुनुहुन्छ। केराको थम्बा यहाँ केरा फल्दा रहेछ, देखाउन मिल्छ कि मिल्दैन? अब देखाइदिइसकेँ, के को देखाउन मिल्छ कि मिल्दैन? हे हे गाइज कफी। ए मैले देखेको थिइनँ हौ बोर्ड त।
के भन्छ उयो के अरे यो हाम्रो एभोकाडो।
यो त एभोकाडो, यो त चिन्छु। ए लु गाइज त्यही हो, यहाँ सुन्तला छ। लु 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 जाउँ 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 जाउँ। पानी भरिसक्नुभयो? साँच्चै भोक लाग्यो क्या सबजनालाई, ओइलिँदै हुनुहुन्छ। बोक्नु पर्ने हुन्छ गाछ, अनि त्यहाँबाट जानुपर्ने हुन्छ उतै उता। घाँस
खाजा खान बस्नु
फुलको बिरुवा नि यता।
भर्खर आउँदैछु।
खोर्सानी चाहिँ यहीँ थिएछ नि, खोर्सानी उहीँ फल्दा रहेछ। हामी त गएको।
बाख्रा पाखा
हजुर बाख्राको पाठा। आमामामा
ए कताबाट जाने जाने, यतैबाट जानु होला नि।
अनि झर्नु न। सानो ठुलो मकै गाइस यहाँ। कहाँको पानी यो
अघि माथि भोरेको पानी
हो? यत्तिको व्यवस्थित भयो भने चाहिँ हाम्रो खेतमा पानीको दुःख होला जस्तो छैन। अहिले म त छेउमा आएर भिडियो गरिदिन्छु नि। लडेर चाहिँ साँच्चै मैले सोचेको जस्तै भयो भने इमेजिन गर्नु त, यो थुक्पा लडेर यहाँ हिलोमा पोख्यो भने के होला भन्दा भइहाल्यो नि। ठिक्क टाइममा आइपुगेछौँ हामी। ऊ हो, अरूले ढिलो भयो भने पनि केही हुँदैन, हामी आफै भन्ने हो के, हामी टाइममै आइपुगेछौँ। यतै
पटुकाहरू
लिएको छैन। हेर्नुहोस् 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 हेर्नुहोस्, खेतै खेत खेतै खेत, यता पो वाउ देखिरहेछ त। कस्तो खुसी लाग्यो होला है।
छिटो खेतालाहरू खाजा खान आऊ।
अँ
भोक लागेको कि लागेको छैन? भोक लागेको छैन, खाजा खान आउनु सबैजना।
ए बाख्रा नि यतै ल्याउनु भएको छ।
ऊ पर बाख्रा नि आउँदैछ यता, हेर्नु त कति राम्रो देखेको, आहा भन्दै।
गुन्द्रुकको अचार
अनि चाम्रे
अनि चाम्रे।
भन्ने दिन गए अब त, दिन गए अब त। खेतमा काम गर्दा त्यस्तो खान्थे, अब त थुक्पा। यहाँ हेर्नु न नयाँ चप्पल लगाएर आएको, यहाँ दिदीको नयाँ चप्पल हो, तर यहाँ खेतमा लिएर यस्तो फोहोर भइसक्यो गाइज। यहाँ हुनुहुन्छ मान्छे दिदी। अनि हामी चाहिँ यहाँ खेतमा आइरहेको छौँ होइन। अनि त्यहाँदेखि यहाँ माइजूहरू यहाँ तल हुनुहुन्छ, अनि ऊ माथि चाहिँ हिल्याउँदै हुनुहुन्छ। अनि त्योभन्दा माथि ए यहाँ मामा यहाँ हुनुहुन्छ होइन। पन्जा त लाउनै पर्ने हो कि? हो साँच्ची हो, कोरियामा नि त सब त्यो कृषिमै त गएको हुन्छ नि, सबै सेफ्टी नै त हुन्छ नि उनीहरूको नि।
अब त उयो माथि छ नि त।
हेर हो पसिनै पसिना कस्तो रातो रातमा नि रातो देखिरहेछ।
अँ एक बोतल पानी ल्याएको छु।
माइजू कुम्लो कुटुरो बोकिरहेको हुन्छ यहाँ।
उतै झरौँ न हो त्यसमा।
उहाँ झरौँ कि, यहाँ राम्रो ठाउँ देखिरहेको छु, झर्नु त पोखामा नि।
ए भन्छु
ल गाइज जाउँ तल।
डुब्दैछ त भने
ए होइन किरै पऱ्यो छोरा, के को किरा हो त्यो बस्नु भान्जी।
कुलो थाला है क्या
पवित्र बस्नु छ अरे,
हामीले यहाँ खाजा बाँडिसकेका छौँ। कस्तो भएछ अरे थुक्पा?
बाई
बब्बाल राम्रो।
थुक्पा त एकदम मिठो छ,
आगोमा पकाएर
प्याज चाहिँ कस्तो भएछ अरे?
प्याज पनि एकदम मिठो छ।
ए अघि चाहिँ अलिक गुनासो गर्दै थिएँ, अहिले चाहिँ
न्युटेला त काट्नु बिर्छ त भन्दा।
न्युटेला खायो त्यहाँ, सबले न्युटेला सुरुमा खाने हो, त्यहाँदेखि मात्रै थुक्पा खाने हो।
हावा उँधोबाट आइरहेको छ नि।
मोबाइलबाट तपाईँहरू उयो
घाम हटाइदिनु।
तल पख अहिले के र अहिले हेर।
अहिले खान्छौ नखाऊ
जाँड खाऊ, ए जाँड खा अरे, खोइ जाँड यहाँ थुक्पा यहाँ यहाँ आइज न।
मदेखि डराएको होला।
खोइ अनुहार हेरौँ त, कुकुरै डराउने मान्छेको अनुहार चाहिँ यहाँ हौ।
के भयो?
चोइ
मासु पछि
के दामी मासु परेको
यी लातेर छेउमा त
कसलाई रस पुगेन हौ?
किन?
यहाँ हालिदिन्छु मैले लिएर। अघि आइरहेको थियो कि।
त केटा केटी जस्तो बेहोरा त अलिक उहाँ पर सौदा लड्दा पुगेर खेलेर आउनु पर्दैन थियो।
कल्पना आन्टीको तल रहेछ र म त्यही बाटो जान्छु भन्दै कुन बाटो गयो कल्पना?
मैले खाएको त एक गाँस भात
बिहा अनि यत्रो छ थुक्पा खाइसक्यौँ, अलिक के बोल्दैछ
तल छ, तल छ एक धाराबाट ठाडो झर
बिन्ता
ठाडै झर्छ। तल सुप ल्याइदिनु नि,
झोल झोल लगाइदिउँ थुक्पा।
सुप नआउनु झोलाइदिउँ, झोलाइदिउँ।
खाऊ छिरी खाऊ।
क्या मिठो जाँडो हौ।
हँ
मैले आज देखेको 3 खालको जाँड खाइसकेँ मैले।
3 वर्ष हो हाम्रो खेतमा काम गर्ने बिहे त नि।
अहिले कति क्लासमा हो?
3 वर्षपछि बिहे गरिहाल्छ थाहा छ मलाई।
एकमा
नारायण दाइले कति
एकमा?
एटमा हाले फेरि।
ए एटमा? उयो तल चाहिँ कसको डी? के गर्नुहुन्न अरे? काबु बनाउनु।
धेरै तपाईँ नबोल्नु अरे क्या दिदी, तपाईँ धेरै नबोल्नु अरे।
खै यताबाट ए होइन
म त बोलेकै छैन।
कति भात खानु भनेर
यो बेला उ त्यो भाइ छ त बोलाइदियो न।
मनिषा बहिनी भएर पो यस्तो थुक्पा खानु पायो त, नभए त हामीले त भातै खाएनौँ।
उ त्यहाँ तल आइदियोहरू गोठमा।
भातै राम्रो हो कि?
तर मनिषा बहिनीले आज नयाँ नयाँ
भातै मिठो हो, चाम्रे भातै मिठो हो।
भात खानु गरी भातै भात खानु अरे, के खाजा लानु अरे नि, भात नि के भन्छ भात त कति भातै भात खानु, थुक्पा पकाउँछु।
फेरि उहाँ
बिहान बेलुकै भात, दिउँसै भात।
हो नि त, हो नि त, हो नि त, हो नि त नि।
मलाई त के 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 नै मनपर्छ।
मलाई पनि मनपर्छ, पर्नु त भ्याउँदैन र पता।
तर नभ्याएर बनाउनु।
अब के के भन्दा घाँस नै मनपर्छ।
ल
ए
घाँस पनि मनपर्छ। तिमीलाई के के भन्छ? प्रेमको अरे, प्रेमको डाइलग
पुग्यो थुक्पा?
घाँस पनि त्यो सिस्नु मनपर्छ त त्यो।
हालिदेऊ त अलिकति थोरै, प्रेमको डाइलग आयो।
मलाई त मन पर्दैन।
थोरै थोरै हालिदेऊ है। त्यो फ्यालेर खाउँदैछ र।
भोलि भइसक्यो थोरै अरे, फेरि बेजत भिडियो।
एकछिन गर्दा कतिसम्म कुद्दो
सुप
सुप पनि हालिदिनु छ्याइ।
अहिले त्यहीँ हगी मुती गर्छ होला।
अन्त अनि थोरै
खन्याम ल, म भिडियोमा हेर्छु कति गयो।
अघि म थियो नि यहाँ
भयो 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 भयो
अलिक के त्यो थुक्पा चाहिँ धेर भयो।
त्यसै पनि रुचि आएको
ए
हजुर हजुर सही भन्नुभयो हजुरले।
खाने मान्छेलाई।
त्यो न्युटेला हो।
भयो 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 राम्रो
ए सरी सरी, भयो भयो भोलि भने।
ठिक्क छ त्यति।
जस्तो लाग्यो मलाई पनि, मान्छे सुने जस्तो लाग्यो मलाई।
माइजू तपाईँलाई खान्न?
नै नै भाइ, म त भयो वा कस्तो मिठो हावा होइन,
गोरु हो क्या अहिले ओह्रालेपछि
कस्तो मिठो त्यो थुक्पा नखानु।
हावा खानु
अब बाख्रा उही बोलाएको
खेतमा आएर होइन थुक्पा खान्छौँ।
अँ
जोतेको र रोपेको हो त।
हका
घरमा बस्ने ठाउँ थिएन अनि
मेलोमा मिठो हुन्छ नि त हौ।
मिठो हुन्छ मेलोमा।
अहिले त घामले मारिहाल्छ।
मान्छे दिदी एउटै रुच्दैन फेरि थुक्पा। पानी यहाँ छ, यहाँ
अहिले झ्याप्टै हाल्दैछ न त फेरि।
ए हिमलाई मजाले पखाल्न छोरा भनेर नपखाल्नु जस्तो भयो।
मलाई नि यहाँ हालिदेऊ त नानी पानी।
यसले फेरि यसलाई त्यस्तो कुरा गर्नै हुँदैन। बिहिबारे हुन्छ दाइ एक प्लेट खाऊ न भन्दैछ। तपाईँ
साँच्चैको छ है भाइहरू खाने भए अझै
म बाँचुन्जेल त खान्छ नि यो मलाई।
पुग्यो।
मरेपछि जेसुकै गर्दा
यहाँ थोर भयो क्या दिदी, यहाँ थुक्पा।
म त भयो
धन त दुई बटुका त खाँदा पो रहेछ। म चाहिँ भए त आधा बटुका जति खान्थेँ।
मेरो नि आधापट्टि त उब्रियो।
आधा बटुकामा डबल
यो फ्याल्नेलाई भोलि पनि बोलाउनै काम गर्नलाई। ऊ तल के हो जोत्दैछ ऊ तल नि।
उयो
जोतेको होइन हिँडिरहेको।
ए खेतै खेत, अझै मिठो भयो होला हावा।
भने के गर्यो, मलाई रिस उठिरहेको यताउति ल्याउँदैछ। आफ्नो
खानेकुरो भन्दा मिठो भयो दिदी हावा।
हावा मलाई त अगाइसके।
बिर्सिहाल्यो नि ल्याउँदैछ।
यो पारी पारी के के हो? ऊ त्यो परको के हो त्यो भित्ताको?
ऊ के भन्छ ऊ त्यो पराको के अरे
स्कुल
सधैँ आउँछ
डाँडा बोक्यो यहाँ मिल छ।
डाँडा बोकिङ स्कुल।
अनि यहाँ यता कता यो ऊ कागतीको ऊ थियो अहिले त माथि छ
त्यो पाखाभरि हो कागज।
तपाईँहरूको कहाँ अरे?
त्यहाँ मिल छ। त्यहाँदेखि उता माथि त स्कुल भयो, त्यहाँदेखि माथि पुग्यो अनि बल्ल ऊ भेट्ने हो भामराङको।
त्यता उता नि
वडा छेउमा कराउँदै बसिरहेको रहेछ कि।
खालि बले बोलाइदिउँ भन्नुहुन्छ क्या अङ्कलले चाहिँ।
अनि तलको विमलले चाहिँ
अनि त्यहाँदेखि त्यहाँ चुप लाग्नुहुन्छ अङ्कल, बले बोलाइदिन्छु भन्छ कसैले चाहिँ भन्छ नि, त्यो भएर
गइहाल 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 यहाँबाट गइहाल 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 भन्नु, म जान्न, म मेरो खुसीले जान्छु भन्दै थियो।
छोरा कोकरा आएछ बिहानै एकपल्ट त मर्के भइरहेको बेला ल्याउनै भनेको छ, अझ चाहिँ झोला फ्याँक्दिएको,
अनि खै यो झोलामा रक्सी कति छ खै हेरौँ, म पनि खान्छु एक मुख भनेर झोला खोदाल्नु थालेपछि त्यो उठेर हतार हतार भाग्दो रहेछ हौ।
उँधो तल फ्याँक्दै थिएँ टिपेर लगायो, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै उभै गएको छ।
सबै बुझ्छ क्या, बुझ्नु त। रोशन दाले त कहिले भनेपछि पोहोरतिर भनेको बले बोलाइदिउँ बोलाइदिउँ भनेर भनेको कुरो अहिलेसम्म बिर्सिँदैन।
पोहोरतिर
अनि त्यो त दला पो छ त, उहिलेको कुरो बिर्सिँदैन त, दला छ नि त।
त्यो दहला गरेको नि दहला बाजे
तँ चाहिँ कहाँ हिँडेको थिइस्? यी खाजा खानु आउँछु भनेको थिइस् र रोइन।
विमलले म खै म पनि खाम रक्सी कति छ बाँकी
गाई चाहिँ अब चाहिँ हामीले खाजा खाइसक्यौँ। खाजा कस्तो रहेछ अरे?
मिठो मिठो।
सबैजना भागिसके। अब ओए ऊ त्यो के पो हो त्यो फुलेको?
म मेरो खुसीले जान्छु भन्दै थियो।
सिमल
खै यहाँ झोलामा कति छ म नि खान्छु एक गिलास भनेर ठिक परेको त हतार हतार।
सिमल पनि फुलिरहेको रहेछ गाई चाहिँ यहाँ। खोइ सुर्के थैली जस्तो पो रहेछ यहाँ त। अह
झोलाको गोजी खतरा, माइजूको झोला पो त भान्जी के भन्नुभएको?
अह ल जाउँ।
माइजू त्यत्तिकै सानोतिनो हुन्छ, त्यहाँ पैसा लुकाउने ठाउँ मेरो,
ए मख पनि लगेको हो क्या हो?
अँ
ए एकछिनमा जान्छ।
पैसा लुकाउने ठाउँमा लैजा
होइन त्यो त छोड्ने।
आउन हौ।
बिन्ता गएको ल। गाइस मेरो चाहिँ यहाँ छ। इस यहीँ।
कसले नजानु भनेको जानु भन्दा
खै यो प्याज त्यसमै राखौँ।
कसले सुनाउनु भएको होइन?
मनिषा बहिनी उताबाट जानु है बाख्रा लिएर।
हजुर।
खोलापट्टिबाट
अँ
घरमा
अघिसम्म घाम लागिरहेको थियो, अब फेरि पानी पर्न आँट्यो। म चाहिँ हिँडेको, तपाईँ चाहिँ त्यतै बसिराख्नुहोस्। यो मान्छे त थुक्पा खाएर पो जोस आयो त।
थुक्पा खाएर माथि मान्छे
अर्जुनको साथी हो क्या हो?
भन्नु हात हलाउनु फेरि।
भन्।
ए ल साथीहरू हामी चाहिँ गएको अब। ए उही पो जाने भन्दै थियौँ त साँच्ची।
त्यो हिजो कहाँ गएको?
गाइजहरू हामी चाहिँ अब लागेको खाजा बाँडिदिउँ अनि त्यहाँदेखि खाए, आफै पनि खायौँ। खाजा खान आएको जस्तो भयो। अनि मामाहरू चाहिँ मेलोमा लागिसक्नु भयो यता। सबभन्दा फर्स्टमा मामा जानु भइरहेछ, अरू सब अल्छे।
अलिक अल्छेले चाहिँ भित्र सुरुमा नपासौँ है।
अरे घरको मान्छेले अगाडिबाट ऊ सुरु गर्नु भइसक्यो नि। हामी चाहिँ अब गएको। नमस्ते गर, खुट्टाले छुँदा नमस्ते गर्छ।
उसलाई धारले पनि नमस्ते।
हामीलाई त झारले नि नमस्ते गर्छ। कुकुर आइदियो जाउँ। हेर्नुहोस् यता यस्तो छ। साथीहरू हामी चाहिँ खाजा बाँडिसकेर चट्ट परेर म ब्याग बोकेर यसरी हिँड्दैछु होइन। टुई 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 मोबाइल पनि झरेर हिलो हिलो भएछ। मन्सा दिदी उता पछि पछि आउँदै हुन्छ। अनि हामी चाहिँ यताबाट बाख्रा लिएर जानुपर्ने हुन्छ रे। आफ्नो आफ्नो ड्युटीमा लागिसक्नु भयो। उता माइजू पर हुनुहुन्छ।
माथिल्लो गरम छ।
अल्छे काम गरेर हो।
के गर्नुभयो र?
यस्तोमा चाहिँ काट्नु मजा लाग्छ है मलाई आली।
घाँस आली
यस्तो हिलोमा चाहिँ लाग्छ।
अनि खेतमा हिलो नभएर के कोदोबारीमा हिलो हुन्छ त होइन त? कस्तो कुरा गर्नुहुन्छ के? हिलोमा काम गर्नु अल्छी लाग्छ अरे, अनि खेतमा त हिलै त हुने हो त होइन?
यहाँ आउनु बिउ गाइस, माथिल्लो गराम बिउ छ।
म आउँछु, कसैको सहारा चाहिँदैन। मैले थुक्पा खाइसकेँ।
अम्बाको पनि कस्तो धेरै राम्रो छ
खोइ अम्बा चाहिँ यहाँ यी धानको बिउ देख्न सक्नुहुन्छ।
सानो।
अम्बो
मकैको घाँस पनि छ।
खोइ मेरो फोन दिनु त एकचोटि। बाख्रा चाहिँ कहाँ पुग्यो? हेर्नुहोस् त, हेर्नुहोस्, हामी चाहिँ जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ दुई गरा बिउ। अब भिडियो बनाउँदै जाँदाखेरि बाख्रा कहाँ पुग्छ थाहा छैन। गाइस यता बिउ बारी होइन, अनि त्यहाँदेखि यता मकै बारी पनि छ। अनि मान्छेले चाहिँ ऊ पर गएर पर्खिरहनु भएको छ। अनि त्यहाँदेखि माथि आली लाउँदै हुन्छ होइन, हिल लाउँदै हुन्छ ऊ त्यहाँ। अनि हामी जानुपर्ने हुन्छ साथीहरू उतै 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 उतै, किनकि हाम्रो बाख्रा उता छ के त। आमामामा कति राम्रो। तर मैले यस्तोमा के काम गरेको छु भने यो यस्तो यो छेउ तासेको छु, अनि त्यहाँदेखि धान काटेको छु, त्यति हो। कुकुर के खाँदैछ त्यहाँ तल्लो गरामा। अनि त्यहाँबाट हामी तेर्सै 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 आइरहेको छौँ। यहाँ
मरिदिउँ,
अहिले
मलाई धोका दियो कसै कसैले, म मरिदिउँ।
कसले त्यो जिन्दगी धोका दियो भनेर मर्ने हो त? यस्तो हो क्या, भगवान्ले हाम्रै लागि जुराइदिएका छन् भने हाम्रै हुन्छन्। तपाईँहरू जति नै टाउकै ठोकाउनु, तपाईँ हामै फाल्नु, अह ऊ हुनेवाला केही छैन। आफ्नो आमा बाउको अनुहार हेर्नको लागि हो भने बाँच्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। 2 दिनको जिन्दगी भनेर 7 दिनको एमबी ताने जस्तै हो। बाख्रा त उपारी पो रहेछ। ल ल ल
अस्ति 5000 कम गरेर पठाइदिएको
ल ल ल बाख्रा बाख्रा यता छ गाई चाहिँ हामी खोल्सा खोल्सा हिँडेको छौँ अहिले चाहिँ।
भनेको त नि, 6000 थियो 5000 पठाइदिएको जाउँ।
साथीहरू म चाहिँ यता गइरहेको छु। अनि त्यहाँदेखि यहाँ पनि झोला बोकिरहेको छु। मान्छे चाहिँ ऊ पारि बाख्रा खेदाउँदै हुनुहुन्छ। अनि म चाहिँ यो अगाडिको क्यामेराबाट भिडियो गरिरहेको छु। गले अब कता हिँड भनेको, हिँड चाहिँ हिँड भन्नुभयो कि, तर बाटो चाहिँ छैन। दिदी उपारि बाख्रा खेदाउँदै हुन्छ। हामी जानुपर्ने हुन्छ किनकि घरमा नै मेरा भाइ बहिनीहरू आइसक्यो होला चक्लेट खानालाई। अनि यता देख्न सक्नुहुन्छ खोला नाला। को चुडे तक्क तक्क चुडेल, त्यो चाहिँ चुडेल प्रकट भएको छ गाइज। यहाँबाट कसरी हाम फाल्नु पारी, यसरी हाम फाल्नु है। बुझीमा फोन छ क्या, फेरि फोन झऱ्यो भने त बर्बाद हुन्छ त। लुजा झरेन टुकु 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 टुकु। हाम्रो चाहिँ घर कस्तोमा छ भने चट्ट लाएर लेकमा नि होइन, बेसीमा नि होइन, बिचमा छ क्या। जुन पहिला नेपाललाई हिमाल पहाड तराई भनेर छुट्याइएको क्षेत्र थियो नि, त्यस्तै गरेर हाम्रो चाहिँ पहाड एरियामा छ के, हिमालमा नि होइन। अनि त्यहाँदेखि हाम्रोतिर चाहिँ 24 त होइन 12 महिना काम हुन्छ। अब यो बेसीमा त धान रोपिन्छ बस भइहाल्यो, अरू काम पनि हुन्छ होला हुन चाहिँ, तर हाम्रोतिर जतिको काम चाहिँ हुन्न। हाम्रोतिर चाहिँ जे पनि उत्पादन गरिन्छ, तर खुट्टै गलेर आयो, खुट्टै गलेर आयो। हेर्नु न मन्सा दिदी उपारि हुनुहुन्छ टुकु टुकु। म यता जानुपर्ने हुन्छ अझै। गले गले।
हेर्नु त, हेर्नु हेर्नु, वाउ वाउ गाइज वाउ, अझै हिँड्नुपर्ने हुन्छ। आइ मन्सा दिदी ठिक्क उता परबाट यता आउनुहुन्छ, म पनि आइपुगेँ बल्ल बल्ल तेर्सो बाटोमा। यहाँ तल आदर्शहरू। आइज ल ल ल ल ल, के गर्दैछ साथीहरू? बाख्रा चाहिँ अगाडि गएँ अनि मन्सा दिदीले मलाई पानी दिएर सेवा गर्नुभयो। अनि हामी चाहिँ जाँदैछौँ खेतबारी सबै सकेर। अब चाहिँ हाम्रो यता अब बारी लाग्यो, बाख्रा अगाडि अगाडि छन्, टुकु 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 हिँडिरहेछन्। यस्तै हुन्छ क्या बाख्राहरूलाई घर जानु भने चाहिँ यति अल्छी लाग्छ, खोर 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 भन्नुपर्छ अरे, अनि चर्छ अरे क्या बाख्रा। त्यही हो, अब चाहिँ हामीले जानुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब त म गहिरोमा आइपुगेँ, कराइहाल्छु। हेर्नु न, अलस तलस बिरामी भइसक्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि यहाँ हेर्नुहोस् हाम्रो बुकी बनाउने झार यहीँ पाइन्छ, हाम्रो त सर्वत्र तत्र पाइन्छ। यी यी कुरा गर्नुहुन्छ, हेप्ने हामीलाई हेप्ने गाउँमा बस्यो भनेर यहाँ छ। अनि यी यहीँ हाम्रो यी अम्ली चाहिँ यहीँ छ, कुरा गर्नुहुन्छ। आयो मकै चाहिँ यस्तो भएर छ साथीहरू। नमस्ते गर गर हो, thank you. देख्यो तपाईँलाई गर्छ गर्छ तपाईँलाई नमस्ते। मान्छे त अलस तलस भए साथीहरू। मन्सा दिदी अलस तलस भइसक्नु भएको छ, यहाँ पछाडि हुनुहुन्छ। हाम्रो बाख्रा चाहिँ जय घन्टी हिँड्दै कुर्लुङ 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 घन्टी बजाउँदै हिँड्दैछ। अब त्यो साथीहरू हामी बिहिबारे पुग्न आँटेका छौँ भन्नु नभएको। फेरि नमस्ते गर, नमस्ते नमस्ते, बाई बाई। अब चाहिँ बिस्तारै पो गर्दा कस्तो लोसे है, नमस्ते बिस्तारै गर्दै थियो। ल गाइस त्यही हो।
पानी खाने
हजुर पोखिदिउँ, अब त घर आइपुग्नु आँटो बोक्नु न, अब घरमा गएर कलक कलक खानुपर्छ।
पोखिदिउँ। गाउँबाट हामी सहरतिर निस्किँदैछौँ गाइस।
आयो चर चर चर। हाम्रो नि सिँगारी माउ त्यस्तै थियो, सेम टु सेम। कति धेरै माया गरेको थियो हाम्रो सिँगारी माउले। बर्को पात यहाँ रहेछ, यस्तै हुन्छ भनेर मलाई थाहा थियो, के थाहा थियो। ऊ बिहिबारे उहाँ माथि छ, उहाँ। अनि त्यही हो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। जतिखेर नि गाइज गाइज मात्रै भन्छ भन्ने हुन्छ होला। यहाँ अगाडि बाख्राज बाख्राज छ।
बाख्रा पनि हेर्छु होइन, बाख्रा पनि हेर्छु, खाजा पनि पुऱ्याइदिन्छु। अब बेलुका गएर भात तरकारी पनि गर्छु।
तर एक दिन मात्रै, त्यो पनि औँसी पूर्णे मात्रै
गाला रातो रातो भइसक्यो मेरो।
हो। पुरै उकालो बाटो हो नि त, त्यही भएर बाख्राले कस्तो बाटो चिन्छ नि।
यहाँ कस्तो पुर्लुक पुर्लुक भुँडी पारेको छ है।
हेर्नु त कस्तो भुइँ भुइँ नै। हाम्रो त नास्पाती फलिरहेको छ साथीहरू, यहाँ हेर्नुहोस्। त्यो पनि रातै रहेछ। हाम्रो घरमा चाहिँ सेतो नास्पाती छ, अघि नै भनी गएँ। ऊ गोबरमा किल्ची अब पैसा भेट्छु मैले। पहिला पहिला गोबरमा किल्ची भने पैसा भेट्छ भन्थ्यो नि त। चरा बाख्रा गल्यो तिमीहरू पनि। हजुर
हाम्रो पिठे पनि छ नि त।
ए बाख्रा तर्स्यो, आइज। ऊ पनि स्या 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 भइसक्यो। छिटो हिँड
गलायो।
हिँड छिटो। सबै कस्तो राम्रा राम्रा के बाख्राको कलर हेर्नु न। तपाईँहरू त्यस्तै भन्दैन थियो होला है, भर्खर कस्तो राम्रो राम्रो कलरको रहेछ भनेर। एउटा राते छ, एउटा सेतो छ, एउटा सेतो र राते छ, एउटा काले र राते छ, एउटा त सेते राते काले सबै छ यी।
एउटा
एउटा त ऊ अगाडि काले छ, कस्तो सबै मिलेको बाख्रा के।
थुक्का दिनुपर्छ यस्तो बाख्रा।
कसलाई? घर आइपुग्नु आँटो। अब चाहिँ अलिकति थुक्पा लिएर आउनु हुँदैछ, त्यो पनि दिने भन्ने हुन्छ। गाइस अब चाहिँ हामी बिहिबारे पुग्नु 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 आँटिरहेको छौँ। त्यही हो, बाख्रा चाहिँ मेरै अगाडि छ, टुकु टुकु हिँड्दैछ है।
घन्टी लगाउने बाख्रा चाहिँ अगाडि हिँडिरहेको छ।
डन हो नि त, डन। के गर्नुभएको? बोल्नै भएन, बोल्नै भएन। ए के गर्नुभएको भनेको बोल्नु भएन भनेको बसिरहेको भन्नुभयो। अनि त्यही हो गाइस, अब चाहिँ म के भिडियो देखाउन सक्दिनँ होला। लाइक चाहिँ हानिहाल्नु त, एक लाइक हान्नु त, एक लाइक। भ्युज मात्रै ज्यादा रहेछ क्या, लाइक कमाइरहेछ। बाख्रा नि गलेको
कुकुर पनि
त गलिनस्। साथीहरू हाम्रो अनमोल पनि भेट भइसकेको छ यहाँ। हिँड
मलाई देखिरहेको छैन, फेरि भ्लग बनाउनु पर्यो है।
ऊ गाई हिँड, के छैन?
बाटो छैन क्या, बाटो छैन।
अनि यिनीहरू कसरी लाने?
अब खेर पनि एकछिन रोकेर राख्नु एकछिन।
खेदाउ न। अनि तिमी कता लाने र?
यहाँ ऊ बाटो उयो छैन नि त, अनि यहाँ खन्दैछ, खन्दै हुन्छ।
के गर्छ?
कसले
म
गइ त सको खेदाउ त जान्छ।
बाख्रा त उक्लिन्छ अहिले भेडा त
अनि तिम्रो गाईले छेक्यो नि त हाम्रो बाख्रालाई।
हिलोमा डुबाइसकेको हुँदो रहेछ।
के छ?
म
अनि लाइक हानिदिनु भन मेरो भिडियोलाई, लाइक गरिदिनु, भाइरल गरिदिनु भन न।
हान्दैन त,
लाइक सब्सक्राइब गरिदिनु मिस पबीको,
भाइरलै हुन्छ त नि,
भन न।
लाइक सब्सक्राइब गरिदिनु मिस पबीको
भाइरलै हुन्छ त।
अँ अँ
होइन। कसैले पनि हेरेर पनि नहेरेर जतिको नहुनुहोस्, मिठो
मोबाइल चाहिँ कसको, मोबाइल चाहिँ कसको फेरि?
किन
कमेन्ट गरिदिनु।
रेडमी।
ऊ एउटा बाख्रा लु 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 होइन खेदाउ। ए ओइ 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 गाईलाई अलिकति,
गाईलाई उता हट्छ
ओ माइको हो त बाख्रा त।
गाईको अलिकति उता खेदाउ न।
डरायो क्या। अहिले मकै खाइदिनु
एउटा मात्रै गइसक्यो अगाडि। ओइ ओइ ओइ
खेदाउनु न
ओइ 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 के च्याउँछ होला है? आइज ल, अब फेरि अब अब
खेदाउनु न, खेदाउनु, हान्दैन क्या, हान्दैन, हान्दैन, हान्दैन हौ।
आइज ल।
मलाई
तिमी बाख्रा मात्रै छ, एउटा बाख्रा मात्रै।
अब आयो
आइज ल ल। ए हिँड्नु। अँ ए हाम्रो ए गाई त पछि पछि। अम्मै डर लाग्यो। एकैछिनमा त हल्का मजाले गाईले। पालो पर्खने बानी नै छैन हाम्रो। यहाँ हेर्नुहोस्, अझै भोकै लागिरहेछ क्या यिनीहरूलाई। अब यो तर्सिन्जेल यो मान्छे चाहिँ कस्तो गल्यो क्या हो? गलेको छैन? उनीहरू कस्तो भइरहेछ त?
मेरो रातो नरातो भयो।
अँ निन्द्रा लाग्यो, पानी पऱ्यो, पानी पऱ्यो। छ्या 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 छ्या। आइ मकै हेर्नु न, मकैको रातै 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 कपाल निस्किरहेछ। हाँ यहाँ हेर्नु, रातै रातै कपाल भएको मकै। ओए गले
नगलेको छैन।
हो, मान्छेहरू त थाहा पाइरहनु भएको छ होला है तपाईँहरूले। मजा दिदी जाँदा कस्तो हुन्थ्यो, आउँदा कस्तो हुनु भइरहेछ।
अनुहार हेर न।
यहाँ चाहिँ तकेता छ टुक्कु टुक्कु। आयो आमै कति गाह्रो भएको बाख्रा। हामी आइपुग्यौँ बिहिबारे। सातवटा बाख्रा हेर्नु, दुईजना गोठालो छौँ हामी। सातवटा मात्रै छ बाख्रा चाहिँ, तर हेर्ने मान्छे दुईजना छन्। आयो गल्यो अलिअलि कसरत खोइ। ल गाइस त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो बाख्रा छोप्नु न पहिला। ए खोले खान्छ क्या हो? ल खोले खान्छ यिनीहरू। म चाहिँ गएको गएको मान्छे दिदी कि ओ कुखुरो अनुहार रातो रातो कल्पना नै होस् त्यो रातो हुन्छ क्या त्यत्तिकै गल्यो भने। ल गएकोमा गएँ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भ्लग? लाइक कमेन्ट लाइक हान्नुहोस् अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, गरिहाल्नुहोस्, अहिले गर्नुहोस्। अब चाहिँ हामी यताबाट यता जानुपर्ने हुन्छ। हाम्रो बिहिबारेको सबैभन्दा राम्रो फुल हेर्नु नि, यो फुलको नाम के हो मलाई थाहा छैन, तर कस्तो राम्रो पुतली बसे जस्तो देखिरहेको छ नि, हेर्नु त। टुटु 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 टुटु। साथीहरू म चाहिँ यहाँ किन आएछु भने हाम्रो मलाई भाइरल गराउने आमै पराइको त भन्ने, अनि त्यहाँदेखि कस्तो निडर साहसी, अनि त्यहाँदेखि सबैलाई जिताएर जितार्ने म जस्तै होइन। अनि त्यहाँदेखि के भन्नु, सिंह जस्तो गर्जेर एक्लै डन पल्टेर हुन्छ नि, त्यो जङ्गलको राजा सिंह हुन्छ नि, त्यस्तै डन पल्टेर बसिरहनु भएको है एकजना महाशयको। आज चाहिँ उहाँलाई चाहिँ आज मैले बिदाई गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब कस्तो क्या आमामामा डन पल्टेर बसिरहनु भएको छ क्या उहाँ चाहिँ। अनि त्यहाँबाट कस्तो डन, अब के भन्नु तपाईँहरूलाई, म त बयानै गर्न सक्दिनँ उहाँको बारेमा। उहाँलाई के भनेर मैले सम्मान गरौँ कि उहाँलाई पूजा गरौँ कि उहाँलाई के गरौँ त्यो थाहा छैन होइन। म यहाँ आइरहेको छु, अनि त्यहाँदेखि उहाँलाई चाहिँ मैले बिदाई गर्नुपर्ने हुन्छ साथीहरू, किनकि उहाँले चाहिँ डन पल्टेर सबलाई डगेर अरूलाई कस्तो के गर्नु भइरहेछ, अनि त्यही भएर म उहाँलाई बिदाई गर्न आइरहेको छु। अनि तपाईँहरूलाई म बिदाई गरिदिन्छु है त एकछिन है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आरू छ यहाँ, अनि यहाँ हाम्रो काँक्राको रुख छ, यहाँ सुन्तला छ, अनि यतापट्टि भेन्टा छ, अनि त्यहाँदेखि यहाँ मकै पनि छ। अनि तपाईँहरूलाई म उहाँसँग भेट गराउन चाहन्छु। उहाँ महाशय हुनुहुन्छ कि यहाँ महाशय, यहाँ उहाँ म्याडम यत्रो सिंह जस्तो डन पल्टेर, म्याडम भनौँ कि सर भनौँ कि के भनौँ उहाँलाई, त्यो त भन्दैछु त वर्णन गर्न सक्दिनँ म। हेर्नु न यहाँ यस्ता साना साना यस्ता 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 भइरहेको थिए है, उनीहरूलाई बनै नदिने। यहाँ एकजना डन बल्ल बल्ल अर्कै बोटको हो यो त, अनि यहाँ पनि भइसिन्छ एकजना, तर उहाँले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ। अनि उहाँलाई चाहिँ अब यहाँबाट हामीले हटाउनु पर्ने हुन्छ, नत्र अरूलाई असर गर्न सक्छ। यहाँ यस्तो भइसक्यो क्या, यहाँबाट त खाना बनाएर जराबाट त पठाउँछ नि, यहीँ रोकिदिइहाल्छ, के गर्नु अनि। त्यही हो गाइस, अब चाहिँ उहाँलाई बिदाई गर्नुपर्ने हुन्छ। तपाईँहरू टुवा पर्नु भइरहेको थियो होला है। ल गाइस, तपाईँहरू नेताहरूले धेरै गफ हो क्या, अब त्यो धेरै भाषणमा धेरै गफ लगाएकोले वाक्क भइसक्नु भएको होला, कति बोल्दा रहेछ यो जस्तो लागिरहेको थियो होला है। उहीँ हो क्या, उहीँ हो। ढिन्टी ढिन्टी डिस। यहाँ हेर्नु त, आमामामामामा, हाम्रो चाहिँ काँक्रा फलेको छ साथीहरू। फाइनली उहाँलाई चाहिँ हामीले बिदाई गर्नुपर्ने हुन्छ।
चरालाई जान त मन थिएन, अब के गर्नु त यहाँ, तिमी डन भएर नि त हुँदैन नि त।
यहाँ म्याडमले गर्दाखेरि नै हो उहाँहरूलाई असर पारिदिनु भएको। अब तपाईँहरू फल्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मजाले फल्नुहोस्। भोलि पर्सि हाम्रो भाइ बहिनीहरूलाई चटपटेमा बन्नलाई लायक बनिनुहोस् होइन। त्यही हो, अब चाहिँ फ्री भइसक्नुभयो। हेर्नुहोस् त गाइस, यहाँ किरा परे जस्तो छ, मलाई टक्कै लागिसक्यो, यहाँ किरा परे लागेको छ, कुही पो सक्यो क्या हो। ल गाइस त्यही हो, अब भिडियो कस्तो लाग्यो आजको लाइक कमेन्ट गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब आज चाहिँ म यो काँक्रा लगेर चटपटे बनाएर खान्छु। अब चाहिँ तपाईँहरूसँग चाहिँ म बिदा लिन चाहन्छु है। ल गाइस त्यही हो, बाई बाई साथीहरू, बाई बाई।